हुन्छ, आज हामी चाहिँ केही कुराहरू हेर्नेछौँ नि। आजको वचनलाई तपाईँ ध्यान दिएर सुन्नुहोला। लेखिएको वचनलाई अथवा लेखिएको वचनमाथि उभिएर शैतानको सबै त्यसका किल्लाहरूलाई तपाईँले आज नाश गर्नुपर्छ। आमेन। अब लेखिएको वचनमा पहिला कुरा हामी अडिन सिक्नुपर्छ मेरो प्रियहरू। एउटा कुरा के हुन्छ भन्दा आज हामी धेरै जस्तो विश्वासीहरू लेखेको वचनमा अडिन्नौँ अथवा लेखेको वचनलाई हामी प्रयोग गर्न जान्दैनौँ। हामी लेखेको वचनमा चाहिँ कहिले पनि सिरियसै हुँदैनौँ। रियल कुरा भन्नुपर्दा मान्छेहरू आज बढी लेखेको वचनमा विश्वासै गर्नु छोडे। अहिलेको उसमा हेर्ने हो भने त मान्छेले यहाँसम्म कि भन्न थाल्यो कि अब यो बाइबल चाहिँ हाम्रो लागि होइन लेखिएको, यो पहिलाका मण्डलीहरूको लागि हो, पहिलाका उहरू हो, पहिलो शताब्दीका कुराहरू हुन्, पहिलो शताब्दीकालाई मात्रै लेखेको, यसमा हामीले पढ्ने हो, ज्ञान पाउने हो, बस खतम। त्यो कारणले के हुन्छ भन्दा लाइफमा कहिले पनि सिरियस काम हुन्न। सुन्नुहोस्, आज म तपाईँलाई वचन बुझाउँछु डिपमा। आजको वचन बुझ्नुभयो भने तपाईँ चाहिँ राज्य गर्न सिक्नुहुन्छ। आमेन। पहिलो कुरा, जति पनि बाइबल लेखिएको छ उत्पत्तिदेखि प्रकाशसम्म, यो लेखिएको बाइबल, अब सुन्नुहोस् है, मान्छेको सोच, तपाईँको सोच तपाईँले चेन्ज गर्न आज जरुरी छ मेरो प्रियहरू। म तपाईँको माइन्ड आज यस्तो घुमाइदिन्छु कि चेन्ज गरिदिन्छु कि तपाईँले आजको वचन पछि चाहिँ फेरि पनि तपाईँ कहिले पनि यो वचनको उसलाई चाहिँ तपाईँले उ गर्नुहुन्न। आजको वचन सुनेपछि तपाईँ बास ए यस्तो पो रहेछ गुरु भन्नुहुन्छ। रियल कुरा भन्नुपर्दा उत्पत्तिदेखि प्रकाशसम्म जति पनि वचनहरू लेखियो नि, त्यो लेखकले लेख्न त लेखे, तर एक एक शब्द चाहिँ वास्तवमा पवित्र आत्माले अथवा परमेश्वरले गाइड गरेर, पवित्र आत्माले परमेश्वरले भनेर उनीहरूले लेखेको कुरा हो मेरो प्रियहरू। बुझ्नुभयो यो कुरा? एकचोटि हामी 2 तिमोथीमा जाउँ, 3 अध्यायको 16 पद हामी पढ्नेछौँ। एकजनाले चर्को स्वरमा पढ्नुहोस् अनि म तपाईँलाई त्यसपछि बुझाउँछु। अनि यो एक एक शब्द बाइबलमा जे पनि लेखेको छ, चाहे त्यो दाउद बोलेको होस्, चाहे त्यो पावल बोलेको होस्, चाहे त्यो प्रभु बोलेको होस्, चाहे त्यो चेला बोलेको होस्, सब कुरा सुन्नुहोस् है। म तपाईँलाई डिपमा बुझाउँछु है, एकदमै हल्ला नगर्नु होला, हल्ला गर्नु छैन, बाहिर जानु। पढ्नुहोस् त 2 तिमोथी 3:16।
सम्पूर्ण पवित्र शास्त्र
सम्पूर्ण पवित्र शास्त्र।
जय मसीह मेरो प्रियहरू, भिडियो चाहिँ सकिएको छैन, अन्तिमसम्म हेर्नु होला। भिडियो बिचमा चाहिँ मैले यो स्क्रिनमा जुन नम्बर देख्नुभएको चाहिँ हाम्रो वाट्सएप नम्बर हो अनि यही नम्बर हाम्रो ई सेवामा छ। यदि तपाईँहरूमध्ये प्रभुको राज्यको लागि कोही हात बढाउन चाहनुहुन्छ, प्रभुको चर्च भवनको लागि सहायता गर्न चाहनुहुन्छ अथवा सुसमाचार काममा हिस्सा हुन चाहनुहुन्छ भने तपाईँ यसमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ई सेवामा डाइरेक्ट हाल्दा पनि हुन्छ यही नम्बरमा, नत्र वाट्सएपमा कन्ट्याक्ट गरेर तपाईँले आफ्नो चाहिँ बिउ भेटी जे पनि हुन्छ तपाईँले आफ्नो प्रभुको राज्यको लागि पठाउन सक्नुहुन्छ भनेर हो। अनि अर्को कुरा, तपाईँहरूको केही विषय छ भने तपाईँ वाट्सएपमा हामीलाई सेयर गर्न सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च छ, तपाईँ कहाँ छ के छ बुझेर आउन सक्नुहुन्छ फोन गरेर। अनि तपाईँले आफ्नो प्रार्थना विषय चाहिँ सेयर गर्न सक्नुहुन्छ वाट्सएपमा फोन गरेर। हस्, जय मसीह।
परमेश्वरको प्रेरणाबाट भएको हो।
परमेश्वरको प्रेरणाबाट भएको हो अरे।
र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ।
ल हेर्नुहोस्, मैले भन्न खोजेको कुरा यो पवित्र शास्त्र वास्तवमा परमेश्वरको प्रेरणाद्वारा लेखिएको हो अरे। त्यो भनेको के हो? परमेश्वरले चाहिँ वास्तवमा हामीलाई चाहिँ गाइड गर्नुभएको, एउटा गाइडेन्स भन्छ नि, पवित्र आत्माले चाहिँ गाइड गरेको भएर लेखकहरूले लेखेका यो सम्पूर्ण पवित्र शास्त्र वास्तवमा परमेश्वरद्वारा लेखिएको रियल कुरा भन्नुपर्दा एक एक शब्द जे पनि छ नि परमेश्वरले गाइड गरे। अब जस्तै उदाहरणको लागि अब उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था कसले लेख्यो? म लेखक को थाहा तपाईँहरूलाई? मोसा हुन् लेखक। अब मोसा आयो प्रस्थानको पुस्तकमा, अनि तिनलाई के उत्पत्तिको बारेमा सबै कसरी थाहा भयो त नि? कसरी थाहा भयो मोसालाई? परमेश्वरले भनेको भएर थाहा भयो। परमेश्वरले आत्मामा हालिदिनु भयो, गाइड गर्नुभयो, त्यो कारणले मोसालाई थाहा भयो। परमेश्वरले भन्नुभयो अनि मोसाले चाहिँ सर ए यसरी होला प्रभु, हर लेखे त्यहाँनिर। कुरो बुझ्दै हुनुहुन्छ? अब अर्को ठाउँमा तपाईँले हेर्नुभयो भने धेरै ठाउँमा अब जस्तै मत्तीको पुस्तक प्रभु येशू ख्रीष्टको बारेमा छ, मर्कुसको पुस्तकमा छ। मत्तीको पुस्तक कसले लेख्यो त? वास्तवमा मत्तीले नै लेखे। तर मत्ती चाहिँ 9 अध्यायमा 10 अध्यायतिर बल्ल प्रभुको पछि हिँडेको कुरा हामी भेटाउँछौँ। त्यहाँभन्दा अगाडि कसले त्यो अगाडिको कुरो के त अनि? तर यो कुरा पनि पवित्र आत्माले गाइड गरेको भएर मर्कुसलाई त झन् प्रभु येशूको बारेमा प्रभु येशूसँग हिँडेको त केही कुरो उनै छैन उसलाई, के हो कसो त्यो सब पवित्र आत्माले गाइड गर्नुभयो।
पत्रुसले बताएका थिए हामी प्रभुसँग हुँदा यस्तो उस्तो अलिअलि भयो, अनि त्यताबाट पवित्र आत्माको गाइडेन्सद्वारा मर्कुसले लेखे। सुन्नुहोस् है, म तपाईँलाई बुझाएको कुरा। अनि लुका त झन् डक्टर हुन् वास्तवमा, तर लुकाले पनि के गरे भन्दा पवित्र आत्माले चाहिँ गाइड गरेको भएर लुकाको पुस्तक र प्रेरितको पुस्तक पावलको विषयमा उनले लेखे मेरो प्रियहरू। कसरी भन्दा परमेश्वरद्वारा प्रेरणा पाएर के, पवित्र आत्माद्वारा। आमेन। यहाँसम्म क्लियर? मैले भन्न खोजेको कुरा तपाईँले बुझाउनु के खोजेको भन्दा लेखकद्वारा नै बाइबल लेखिएको हो। कुरो यति बुझ्नुभयो? लेखकद्वारा के गरेको अरे बाइबल लेखिएको हो, तर कसले भनेर? परमेश्वरले भनेर, परमेश्वरले गाइड गरेर क्या। आमेन। यहाँसम्म क्लियर हुनुहुन्छ है? मैले तपाईँले यति बुझाएको सुन्नुहोस्। अब परमेश्वरले गाइड गरेर लेखकले लेखे। अब यो लेखेको कुराको एक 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 कुरा, जस्तै व्यवस्थाको पुस्तक तपाईँले हेर्नुभयो भने, अब जस्तै मर्कुस के अरे मत्ती 4 अध्यायमा तपाईँले हेर्नुभयो भने प्रभु येशू चाहिँ 40 दिन 40 रात उपवास बसेपछि भोकाउनु भयो। अनि त्यहाँनिर चाहिँ के भन्यो भन्दा शैतानले आएर तपाईँ परमेश्वरको पुत्र हो भने यो ढुङ्गालाई रोटी बन्न लाउनु भनेर लगाइदियो। अब यसमा मैले तपाईँलाई अस्ति नै पनि भनेको थिएँ, शैतानले कमजोरी खोज्छ, तर कमजोरी भेटाएन भने जे छ त्यसैलाई गर्ने हो। अब प्रभु येशू ख्रीष्टको के कमजोरी थियो र? केही पनि थिएन। तर उसलाई थाहा थियो प्रभु येशू ख्रीष्ट सृष्टिकर्ता हो भनेर। त्यो कारणले उसले ढुङ्गालाई रोटी बनाउने आज्ञा दियो, यानि कि सृष्टि गर्न लाग्यो येशूलाई। तर येशूले भन्नुभयो मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखद्वारा निस्किने हरेक वचनद्वारा जीवित रहन सक्छ। एकचोटि पढौँ न मत्ती 4 अध्यायको हामी 4 पद पढौँ। हेर्नुहोस् है, पढ्नुहोस् त एकजनाले। के भनेर भन्नुभयो प्रभु येशूले? मत्ती 4 को हामी 3 र 4 पढौँ, म तपाईँलाई बुझाउँछु। आजको वचन डिप छ है, आजको यो चाहिँ उत्साह गर्ने ऊ होइन, आजको वचन चाहिँ यो शिक्षा हो, यो डिप हो, अलिकति ऊ हो। पढ्नुहोस् त एकजनाले, टिचिङ हो आजको वचन है। पढ्नुहोस् त 4 को 3 र 4 हेर्नुहोस् है।
तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने
तब तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने,
यी ढुङ्गाहरूलाई रोटी होऊन् भन्ने आज्ञा दिनुहोस्।
ल हेर्नुहोस्, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी बन्ने आज्ञा गर्नु। अब एउटा रोटी, 5वटा रोटी लिएर 5000 भन्दा बढी व्यक्ति, पुरुष मात्रै 5000 थिएन, महिला बच्चा बच्चा गर्ने भने त त्यहाँ 15देखि 20,000 व्यक्ति थियो। 15देखि 20,000 व्यक्तिहरूलाई 5वटा रोटी लिएर, 2टा माछा लिएर पेटभरि खाएर 12 डाला उभियो त्यहाँनिर। त्यस्तो गर्न सक्ने येशूले, त्यस्तो गर्न सक्ने परमेश्वरको पुत्र येशूले जाऊ ढुङ्गालाई रोटी बन्न सक्नु, रोटी बन्ने आज्ञा गरेर रोटी बनाउनु हुन सक्नुहुन्थेन र? सक्नुहुन्थ्यो। तर पनि उहाँले के भन्नुभयो? 4 पढ्नुहोस् त।
तर येशूले जवाफ दिनुभयो, लेखिएको छ,
तर येशूले जवाब दिनुभयो। के जवाब दिनुभयो? लेखिएको छ। ओहो, अब सुन्नुहोस्, लेखिएको छ। पढ्नुहोस् त,
मानिस रोटीले मात्र होइन।
मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखद्वारा निस्किने हरेक वचनद्वारा जीवित रहन सक्छ। ट्याक्कै तलपट्टि मत्ती 4:4 व्यवस्थाको पुस्तक कति अध्यायमा लेखिएको छ? व्यवस्थाको पुस्तक लगभग 8 अध्यायको कति पदमा लेखेको छ भने त्यहाँनिर ठ्याक्क तपाईँलाई तल हेर्नु भने तपाईँले देख्नुहुन्छ। व्यवस्था 8:3 त्यहाँनिर चाहिँ के लेखिएको छ? मानिस के रोटीले मात्र होइन तर परमेश्वरको मुखद्वारा निस्किने वचनद्वारा जीवित रहन सक्छ। यो व्यवस्था पुस्तक कसले लेख्यो भने अघि मैले, कसले लेख्यो भने मैले अघि? मोसाले। कसले अरे? मोसाले। अब मोसाले लेखे त्यहाँ। अब प्रभु येशूले किन भन्नुभयो लेखिएको छ, त्यो वचनलाई किन युज गर्नुभयो? किन युज गर्नुभयो? किन भन्दा प्रभुलाई थाहा थियो यो बाइबल चाहिँ परमेश्वरले भनेर लेखिएको, यो बाइबलमा लेखेका एक एक वचन चाहिँ परमेश्वरको मुखद्वारा निस्केको वचन हो जो यहाँ बाइबलमा आएर फिट भयो। आमेन। केही बुझ्दै हुनुहुन्छ? मैले भन्न खोजेको कुरा येशूले के युज गर्नुभन्दा लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखद्वारा निस्किने हरेक वचनद्वारा जीवित रहन सक्छ। यो वचन कसले लेखेको? मोसाले लेखेका हुन्। कहाँ लेखे? व्यवस्था 8:3। कसले लेख्यो अरे? मोसाले। अब परमेश्वरले लेख्यो होइन बाइबल त कहाँ, प्रभुले भन्न सक्नुहुन्थ्यो नि त होइन कहाँ, अब मोसा त कति 1500 वर्ष अगाडि आएको हुन् येशूभन्दा, होइन कहाँ 1500 वर्ष अगाडि त्यो त मोसाले लेखेका हुन्, हामीलाई थोडी हो, हामीलाई थोडी हो, इजरायलीहरूलाई शिक्षा दिन। त्यहाँनिर मोसाले इजरायलीहरूलाई भनेका हुन् कि वास्तवमा के भनेका हुन्? रोटीले मात्र होइन, परमेश्वरको वचनद्वारा जीवित रहन सक्छ, तिमीहरूलाई त्यो तिमीहरूको पाप भन्न खोजेको इजरायलीहरूले लेखे, तर यहाँनिर येशूले आफ्नो लागि युज गर्दै हुनुहुन्छ। मैले भनेको बुझ्दै हुनुहुन्छ?
बाइबलमा जति पनि वचन लेखेको छ नि, प्रभु येशूले आफ्नो लागि युज गर्नुभयो। कुरो क्लियर छ? केही बुझ्नुभयो? अझै बुझ्नु भएको लाग्यो मलाई। जस्तै मोसाको पुस्तक लेखे, वास्तवमा मोसाले लेखेको, मान्छेले लेखा हो नि त। अब मोसाले पनि फेरि कसरी लेखे भन्दा उता इजरायलीहरूलाई भन्न अथवा के गर्न त्यहाँनिर लेखे, त्यहाँनिर अब परमेश्वरले भन्नुभयो लेख भनेर उनले लेखे, भनेको कुरा त्यहाँनिर चाहिँ उनले पछि चाहिँ पुस्तकमा तर तैँले यसो भनेको होइन, तँ पनि लेख। अब यहाँनिर तपाईँले हेर्नुभयो भने मोसाले इजरायलीहरूलाई एक एक कुरा जति पनि थियो, एक एक दिनको कुरा, घन्टा घन्टाको कुरा छैन त्यहाँ बाइबलमा। छ र घन्टा घन्टाको कुरा छ? छैन। मेन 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 पोइन्ट लेखेको छन्। त्यो मेन मेन पोइन्ट परमेश्वरले लेख्न लाउनु भयो क्या। परमेश्वरले बोल्नुभयो, ल यो लेख, ल यो लेख भनेर आत्मामा हाल्नुभयो, गाइड गर्नुभयो, अनि मोसाले लेखे। किन भन्दा परमेश्वरलाई थाहा थियो यो शब्द भोलि फ्युचरमा मेरा छोराछोरीहरूलाई काम हान्ने चिज हो। यो बाइबल चाहिँ मेरा छोराछोरीहरूलाई मेरो वचनको रूपमा काम गर्नेछ। जब तिनीहरूले यो लेखेको कुरालाई आफ्नो जीवनमा दाबी गर्छन्, यो कुरा उनीहरूको जीवनमा हुन जान्छ भनेर परमेश्वरले लेख्नुभएको कुरा हो कि त्यो। आमेन। बुझ्दै हुनुहुन्छ तपाईँले? त्यही भएर प्रभु येशूले के गर्नुभयो भन्दा मोसाले लेखे पनि प्रभु येशूलाई फरक परेन। के भन्नुभयो प्रभु येशूले? लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखद्वारा निस्किने वचनद्वारा जीवित रहन सक्छ। अब शैतानले पनि ए लेखिएको छ, त्यसो म पनि ल्याउँछु। उसले पनि के गर्यो? लेखिएको छ, तिमी माथिबाट हम्फाल्यो भने तिमीलाई हात हातै स्वर्गदूतले थाम्छन् अरे, नत्र तपाईँको खुट्टा ढुङ्गामा ठोकिएला भनेर भजन सङ्ग्रह 91 अध्यायको 11 पदलाई ल्यायो। दाउदले लेखेका हुन्, दाउदले लेखेका हुन्, दाउदले भनेका हुन्, त्यहाँ त रियल दाउदले गाएका हुन् के त्यो दाउदले भनेको हो, विश्वासीको सुरक्षा, परमप्रभु मेरो ढाल हुनुहुन्छ, परमप्रभु मेरो पर्खाल हुनुहुन्छ, उहाँ यो त्यो दाउदले भनेको कुरा हो। दुष्ट आत्माले ल्याउनु पर्ने के थियो त्यो? तर दुष्ट आत्मालाई थाहा थियो यो कुरा पनि लेखिएको छ, यो वचन चाहिँ लेखेको यो पनि पुरा हुन्छ, उसलाई थाहा नि त, त्यही भएर उसले त्यो कुरा अगाडि ल्यायो। ल हेर्नुहोस्, मैले भन्न खोजेको कुरा, बाइबलमा जे पनि लेखिएको छ नि सब परमेश्वरको बोली हो, सब परमेश्वरले दिएको कुरा हो। कति मान्छेले भन्छ होइन, तपाईँले हेर्नु भने पावलले पनि त्यही गर्यो। पावललाई चाहिँ समातेर ए तँलाई त गर्छस् भनेर गालासाला डियामा चड्काछन् पावलले। मलाई किन हान्यौ? महान पुजारीलाई तैँले के त्यसो गर्ने हो? महान प्रधान पुजारी हो, थाहा तँलाई भन्दा ए हो र, लेखिएको छ आफूभन्दा ठुलोलाई आदर गर भन्छ भनेर चाहिँ पावलले पनि त्यहाँनिर लेखिएको छ भनेर लेखिएको शब्दलाई युज गर्छन्। आमेन। अब हेर्नु, गलातीका मण्डलीहरू पाप गर्न थाले, प्रभुमा आए, प्रभु येशूमा विश्वास गरे। आज कति मान्छेको सोच हुन्छ नि, म प्रभुमा आएँ, अब म स्वतन्त्र भएँ, मैले पाप गरेर केही हुन्न, नरक जानुहुन्छ। प्रभुलाई चिनेर तपाईँले पाप गर्नु भने झन् बढी दण्ड। बरु संसारका मान्छेले त्यति जसले चाहिँ विश्वास गर्दैन त्यो चाहिँ पाप भनौँ न, उसले पाप गरेर आएको छ भने पनि ऊ बरु जान्न, भन्न खोजेको नरक त जान्छ, तर उसले त्यति दण्ड पाउँदैन जति तपाईँले पाउनुहुन्छ। तपाईँ प्रभुलाई चिनेर पनि झन् बढी पाप गर्नुभएको छ। त्यो छुट्टै टपिक हो, तर म त्यता जान्न। मैले भन्न खोजेको कुरा गलातीका मण्डलीहरू अन्तै होइन, हाम्रो येशू त के को, हाम्रो येशू त यो, हाम्रो त्यो भनेर चाहिँ दुनियाँको कुरो सुन्न थाल्यो। त्यहाँदेखि पावलले ए गलातीको मण्डली हो, कति छिटो मैले प्रचार गरेको वचनहरू तिम्रो बाहिर निस्क्यो, हाँ? स्वर्गदूतले आएर मैले प्रचार गरेँ भने त बाहेक प्रचार गर्यो भने पनि त्यो गलत हो, किनभने येशू हामीलाई मर्नु भने अलिकति प्रचार गर्छन् त्यहाँ। त्यो गर्दै गर्दा गलातीको पुस्तक 3 अध्यायमा पुग्छन्। त्यहाँनिर अलिकति कुरा छ, एकछिन पढौँ त, गलातीको पुस्तक 3 अध्यायमा जाउँ। 3 को हामी 13 देखि पढ्नेछौँ। म तपाईँलाई यो वचन बुझाउँदैछु, तपाईँले वचन ध्यान दिनुपर्छ। हेर्नुहोस् है, वचन ध्यान दिनुभयो भने तपाईँको लाइफ आजदेखि बदलिन थाल्छ येशूको नाममा। आमेन। त्यो कारणले वचन ध्यान दिनु, यो टिचिङ हो। 3 को 13 हेर्नुहोस् है त के छ त्यो।
हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट
हाम्रा निम्ति श्राप बनेर हाम्रा निम्ति व्यवस्था श्राप बनेर
मोल तिरेर छुटाउनुभयो।
मोल तिरेर छुडाउनु भयो। कि सुन्नुहोस् है, सुन्नु, ध्यान दिनुहोस्। प्रभु येशूले आफै श्रापित भएर व्यवस्थाबाट हामीलाई मोल तिरेर छुडाउनु भयो अरे। आमेन। तर यो कुरा पनि त हुनु पर्यो नि त कम्प्लिटली। तल के भन्यो पावलले?
किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ।
किनकि किनभने काठमा झुन्डिने हरेक श्रापित हुन्छ भनेर लेखिएको छ। लेखिएको शब्दलाई युज गरेर श्रापबाट तपाईँलाई र मलाई स्वतन्त्र कसरी हामी भइन्छ भन्ने कुरा चाहिँ पावलले क्लियर गरिदिए।
पुरानो करार व्यवस्थाको पुस्तक 21 अध्यायको 23 पद पढ्नुभयो भने रुखमा झुन्डाइने हरेक श्रापित हुन्छ भनेर बाइबलले भन्छ। व्यवस्थाको पुस्तकमा त्यो मोसाले लेखेका हुन्, बुझ्नुभयो? त्यो कुरा कसले लेखेको अरे? मोसाले। मोसाले लेखेको कुरालाई यता पावलले ल्याएर के भनेको छ भन्दा काठमा झुन्डाउने श्रापित हुन्छ। प्रभु येशूलाई पनि काठमा झुन्डाइएको थियो, त्यो कारणले उहाँ श्रापित हुनुभयो। अनि उहाँ श्रापित हुनुको अर्थ के हो भन्दा आज हामीलाई श्राप भोग्न पर्दैन, अब हामी श्रापबाट आजाद छौँ भनेर चाहिँ पावलले बुझाउन खोजेको लेखेको। मैले तपाईँलाई किन लेखेको कुरालाई बुझाउँदैछु भन्दा यो मान्छे दिमागलाई चेन्ज गर्नुहोस् कि तपाईँले। आज बाइबलले भन्छ म निश्चय तँलाई आशिष दिनेछु, तेरो वृद्धि गर्नेछु। तपाईँले भन्नुहुन्छ परमेश्वरले मलाई कहिले बढाउने हो, कहिले आशिष, परमेश्वरले भनिसक्नुभयो, तपाईँले भन्न पर्यो लेखिएको छ परमेश्वरले मलाई निश्चय आशिष दिनुहुन्छ र मेरो वृद्धि गर्छ, दुष्ट आत्मा तैँले मलाई के गर्न सक्दैनस् भन्नु पर्यो। तर हामी आज त्यो गरेर परमेश्वरले चाहिँ एक ठाउँमा के भन्नुभएको छ भन्दा भजन सङ्ग्रह 107:20 उहाँले भन्नुहुन्छ उहाँले आफ्नो वचन पठाएर हामीलाई निको पार्नुभएको छ र मृत्युको खाडलबाट निकाल्नु भएको छ। अरे के पठाएर? अरे के पठाएर? अरे निदाउनु भयो या खानु भएन मलाई थाहा के? के पठाएर? अरे सुनिनँ मैले, के पठाएर? अरे वचन पठाएर। अब परमेश्वरले यदि आफ्नो वचन पठाएर हामीलाई निको पार्नु भएको छ, हामीलाई मृत्युको खाडलबाट निकाल्नु भएको छ, मृत्युको खाडलबाट कति मान्छे हुन्छ नि त, मृत्युबाट पनि प्रभुले हामीलाई वचन पठाएर निकाल्नु भएको हो। जस्तै अब मृत्युबाट वचन पठाएर निकाल्नु, मृत्यु भनेपछि सबै कुरा भयो। उदाहरणको लागि तपाईँ के बुझ्न सक्नुहुन्छ भन्दा अब मृत्यु भने पछाडि तपाईँको जीवन आज दुष्ट आत्माले सताएको सताइ होला मृत्युमा लानलाई, तपाईँको शरीरमा आज बिमारी होला मृत्युको एउटा भाग, तपाईँको जीवनमा चाहिँ आर्थिकले पेलेर अब मरम मरम भयो त्यो पनि मृत्युकै भाग हो। तपाईँको समस्याको पहाड देवको ठुलो छ, ए अब हुँदैन क्या यस्तो चालले, खै अब अगाडि बढ्न पाउन क्या, मृत्युमै जाऊँ क्या, सुसाइड गरिदिनु पर्छ क्या। वचन पठाएर उहाँले हामीलाई निकाल्नु। अब के वचन पठाउनु भएको छ त? के वचन पठाउनु भएको छ त? वचन पठाएर हामीलाई निको पार्नुभयो। पहिलो कुरा के वचन पठाउनु भयो? उहाँको चोटद्वारा हामी निको भइसकेका छौँ भनेर। आमेन। पहिलो पत्रुस 2:24 भन्छ वचन पठाएर निको पार्नुभयो। अब वचन पठाएर मृत्युको खाडलबाट निकाल्नुभयो भन्छ। त्यो कहाँ छ त फेरि? पहिलो कोरिन्थी 15 अध्याय तपाईँले पढ्नुभयो भने लगभग 54-55 तिर मृत्यु विजयमा निलिएको छ भन्छ। आमेन। अनि उहाँले हामीलाई त्यो कारणले छुटकारा दिनुभयो अरे के। तर हामी परमेश्वरको लेखेको वचनमाथि भरोसा गर्दैनौँ। म तपाईँलाई के भन्छु भन्दा यो लेखेको वचन भनेको वास्तवमा परमेश्वरको मुखको वर्ड हो क्या। अति परमेश्वरले भन्नु, मैले तपाईँलाई सिकाएको थिएँ नि, प्रभुले के भन्नुभयो? उज्यालो भइजा। उज्यालो भयो कि भएन? त्यो वचन निस्किएको, त्यही वचन, यी सबै वचन हुन्छ नि क्या। आज उत्पत्तिदेखि प्रकाशसम्म जे पनि लेखिएको छ एउटा पदलाई लिएर तपाईँले आफ्नो जीवनमा घोषणा गर्न थाल्नु नि काम हुने हो। अघि हामी आराधना गर्दै थियौँ, मैले के भने लुका 10:19 लेखिएको छ तिमीले सर्प र बिच्छुलाई दुष्ट आत्मालाई खुट्टा मुनि कुल्चिने थियौ, किनभने अब हामी छोराछोरी यो बाइबलले भन्छ भनेको दुष्ट आत्मा निस्केर होइन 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 चिचिरहेको थियो। हो कि होइन भन्नु न? चिच्याएको थियो चिच्याउँदैन? चिच्याएको थियो नि त। अनि मैले के गरेँ? दुष्ट आत्मा हामी पुत्र हो, हेर तँलाई मैले त छोएँ, मैले छोएको नि होइन, जस येशूको नाममा तँलाई कुल्चिन्छु आगो भनेको गयो, त्यसलाई जानै पर्यो। किन भन्दा बाइबलमा लेखिएको छ भनेर मैले ट्याक्क त्यो पदलाई ल्याएँ कि अगाडि, त्यो पद जीवित भएर काम गरे। आमेन। अनि परमेश्वरको राज्य भनेको विश्वासद्वारा मात्रै चल्ने कुरा हो। फेरि विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सकिन्न भन्छ। अनि लेखेको वचनमा तपाईँले विश्वास गर्नुभयो भने बल्ल काम हुने हो। जस्तै येशूले लेखेको वचनमा विश्वास गरेर के भन्नुभयो? व्यवस्था पुस्तकमा लेखिएको छ। अथवा त अब मोसाले हो साँच्चै खेतेरी होइन होइन क्यार्ने होला क्यार्ने होला दुष्ट आत्मालाई, अँ हो रोटी बनाइदिनुपर्छ क्या, कहाँ गयो ढुङ्गा, खै ढुङ्गा ले ले यता जाऊ, ढुङ्गा मैले रोटी बनाउन सक्दिनँ भनेर मजाले त्यसलाई पुवारेर रोटी बनाउनु भएन क्या। वचन ल्याएर लेखिएको छ भनेर त्यसलाई डाउन गर्नुभयो। शैतानी टाटो फेरि, ओ मलाई डाउन गर्ने पकेपछि म पनि लेखेको छ कहाँ छ, अँ स्वर्गदूतले ल भाला यहाँ स्वर्गदूतले हातले थम्छ, लेखेको छ आफ्नो परमेश्वरको परीक्षा नगर्नु, त्यो पनि व्यवस्थाको पुस्तकमै हो। फेरि फेरि अर्को ठाउँमा लिएर गयो, यो सबै त म तपाईँलाई दिन्छु, मलाई दण्डवत गर्नुभयो भने फेरि ए शैतान दूर भइजा, किनभने लेखिएको छ आफ्नो परमेश्वरलाई बाहेक कसैलाई पनि दण्डवत नगर्नु। त्यो वचन जीवित थियो कि वास्तवमा हो त। त्यो अब मोसाले लेखे थियो, ओके नो प्रब्लम। अरे बाइबल जोसुकैले लेखेको छ, हामीलाई के टेन्सन भयो भनेको क्या? बाइबल जोसुकैले लेखोस् त लेख्नलाई गाइड गर्ने चाहिँ परमेश्वर हो, बस हामीलाई यति कुरा थाहा छ। आमेन। अब लेख्नलाई परमेश्वरले गाइड गर्नुभएको भने बाइबलमा लेखेका एक एक वचन परमेश्वरको मुखबाट निस्केको हो र त्यो हाम्रो लागि हो भनेर हामी विश्वास गर्छौँ। पावलले आफ्नो लागि लिए विश्वास गरे भयो, पत्रुसले आफ्नो लागि लिए विश्वास गरे भयो। पत्रुसले के गरे? योएल 2:17 लेखिएको छ, अन्तिम दिनमा परमेश्वरले आफ्नो आत्माहरू हामीमाथि खनाउनुहुन्छ। त्यो त्यतिखेर अन्तिम दिन थियो र? अन्तिम दिन भएको अझ 2000 वर्ष किन चल्यो त? थियो र अन्तिम दिन? थिएन। तर उनको भनाइको अर्थ थियो अब पवित्र आत्मा ओर्लिने पेन्तिकोसको दिन आज अन्तिम हो, आजै ओर्लिनुपर्छ पवित्र आत्मा भनेर सब पेन्तिकोस मनाउन ए इन्जोय गरेर यता गएका छन् उता गएका छन् के गर्छन्। तर 120 जना बसेर पेन्तिकोसको दिन नमनाइकन भित्र बसेर राखा अब हामी प्रार्थना गरेर पवित्र आत्मा तपाईँको आत्माले भन्छ यो हुन्छ त्यो हुन्छ, प्रार्थना पुरै पाउमा ठ्याक्क पवित्र आत्मा ओर्लिनु भयो। योएल 2:17 वचनलाई दाबी गरेको भएर त्यो वचन उनीहरूको जीवनमा जीवित भयो क्या। किन भन्दा उनीहरूलाई टोटली त्यो वचनमाथि विश्वास थियो, प्रभुले आज यो वचनद्वारा हामीमाथि आत्मा खनाउनुहुन्छ। आमेन। त्यो कारणले तपाईँको जीवनमा पनि आज लेखिएको वचनलाई जब तपाईँ बोल्न थाल्नुहुन्छ आफ्नो जीवनमा, यो मेरो लागि हो, एक एक शब्दलाई आफ्नो जीवनमा दाबी गर्नुहुन्छ, तपाईँको जीवन बल्ल बदलिन थाल्छ येशू मसीहको सामर्थ्य नाममा। आमेन। तपाईँ नेक्स्ट लेभलमा पुग्ने बाटो खुल्छ तपाईँलाई येशूको नाममा। आमेन। तपाईँलाई माथि जानबाट कसैले छेक्न सक्दैन येशूको नाममा। आमेन। हालेलुया, हालेलुया। त्यो कारणले वचनलाई दाबी गर्नु पर्यो आफ्नो जीवनमा। बाइबलले भन्छ तिमीले चिन्ता लिएर एक घडी पनि आफ्नो उमेर बढाउन सक्दैनौ। तर मान्छेले चिन्ता लिन्छ किन थाहा, मेरो भोलिको जीवन के गर्ने हो, भोलि म के खाने होला, भोलि मेरो जीवनमा चाहिँ के हुने होला। मैले गयो हप्ता भनेको थिएँ नि, भोलि भोलि तपाईँले चिन्ता लिनुभयो भने कुरा के हुन्छ भन्दा तपाईँले परमेश्वरमाथि समस्या दिनुभएको छैन। बुझ्नुभयो? जस्तै उदाहरणको लागि कस्तो त लेखेको कुरामा यस्तो विश्वास गर्नुपर्छ कि अब तपाईँले नागरिकता बनाउनु भयो, तपाईँको बाउको नाम त्यहाँ छ, यो मेरो बाउको नाम यो, अनि बाउको फेरि हजुरबाउको नाम पनि त्यहीँ हुन्छ, उति तपाईँको आमाको नाम पनि हुन्छ कतिपटक। भोलि गएर तपाईँको बाउले मेरो छोरै होइन भनेर सम्पत्ति दिन्न भनेर चाहिँ छोरै होइन भनेर चाहिँ अरू छोरालाई मात्रै बाँड्न उ गऱ्यो भने तपाईँले भोलि गएर यी मेरो नागरिकता यहाँ नागरिकतामा क्लियरली लेखिएको छ उहाँ मेरो पिता हो भनेर गएर चाहिँ तपाईँले अदालतमै गएर दिनुभयो भने तपाईँको भागमा आउने जमिन तपाईँले पाउनुहुन्छ कि पाउनुहुन्न? पाउनुहुन्छ कि पाउनुहुन्न? किन पाउनुहुन्छ? कसले भने पाइन्छ भनेर? लेखेको भएर। के लेखेको छ? ऊ उसको बाउ हो भनेर बाउको नाम लेखेको छ, हजुरबाउको नाम लेखेको छ, उसले गएर देखायो नि त। त्यस्तै जस्तो यो परमेश्वरको वचन उत्पत्तिदेखि लिएर प्रकाशसम्म सबै परमेश्वरले गाइड गरेर परमेश्वरले भनेर लेखिएको वचन हो। अब हेर्नु है, दुष्ट, म तपाईँलाई बुझाउँछु। तपाईँले दुष्ट आत्मा जस्तै प्रभुले भन्नुभयो मुखबाट निस्केको वचनद्वारा हामी जीवित रहन सकिन्छ, रोटीले होइन भन्ने कुरा गर्नु हो नि त प्रभुले। शैतानले के गर्यो? लेखेको छ माथि त्यो पाला र भने ल यहाँ हम्फाला, लेखेको छ स्वर्गदूतले तिम्रो हात हातै थाम्छन्, ल हम्फाला। शैतानले नि वचन ल्यायो। तपाईँले कतिपटक परमेश्वरको वचन ल्याएर दाबी गर्नुहुन्छ नि, अब यस्तो हुन्न, उहाँको चोटद्वारा म निको भएको छु, शैतानले नि वचन ल्याउँछ। उसले परमेश्वरको वचन नल्याउला, तर उसले कतिपटक परमेश्वरको वचन ल्याएर पनि गर्न सक्छ, माइन्ड घुमाउँछ। कतिपटक फेरि त्यसले के पनि गर्छ भने खै त भएको, लेखेको छ भनिस् त खै त भएको, होइन लेखेको छ भने खै त भएको, पहिलो कुरो यो हाल्छ। दोस्रो कुरो तपाईँले होइन परमेश्वरको वचनमा लेखेपछि त मेरो लागि हो, किनभने उहाँले मेरो लागि चोट खानुभयो, उहाँको चोटद्वारा म निको भएको छु भन्नुहुन्छ। फेरि के गर्छ थाहा त्यसले? सुन केटा, परमेश्वरले तँलाई बिमारै देख्न चाहनुहुन्छ। होइन होइन, उहाँले मेरो लागि चोट खानुभएको, सुन चोट खानुभयो तर तँलाई परमेश्वरले बिमारी नै देख्न चाहनुहुन्छ। होइन परमेश्वरबाट बिमारी आउन, कसले भनेको तँलाई परमेश्वरबाट बिमारी आउन्न भनेर? हँ तँलाई थाहा छ? तैँले बाइबल राम्रोसँग पढिस् भने पहिला पहिला पुरानो करारमा कतिजनालाई परमेश्वरले बिमार पठाएर प्रहार गर्नुभयो, यहाँसम्म कि अयुब पनि पुरै घाउ खटिरा भएर भनेर चाहिँ भ्रममा हाल्छ। तैँले हेरिस् भने परमेश्वरबाट बिमारी आउँछ थाहा? होइन होइन होइन, अयुबलाई त तैँले हो। तपाईँले भन्नुभयो भने फेरि त्यसले दिमाग घुमाउँछ तपाईँको। होइन सुन, परमेश्वरले मलाई आज्ञा दिएको भएर मात्रै मैले अयुबलाई छोएको हो, नत्र मैले छुन्थिनँ। दिमाग घुमाउँछ, अरे कुरो त सही छ यार, होइन होइन तैँले मलाई भ्रमण नपार। सुन, प्रस्थानको पुस्तक पढिस् भने परमेश्वरले मिश्रमा कति विपत्ति पठाउनु भयो याद छ तँलाई? परमेश्वर पछि त जेठाहरूलाई मार्न पनि पछि हट्नु भएन। त्यति मात्रै होइन कि तैँले हेरिस् भने यहोशूको पुस्तकमा पढिस् भने पुरै गएर उनीहरू लडाइँ झगडा गरेर आफ्नो देशहरू कब्जा गरेका गरेका छन्। परमेश्वरले अरूलाई त्यहाँ मर्न दिनुभयो, थाहा तँलाई? मार्नुभयो परमेश्वरले, थाहा तँलाई? भनी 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 इजरायलीहरूलाई पनि प्रहार गर्नुभयो। हो, परमेश्वरले भन्नुभएको त म इजरायललाई प्रेम गर्छु भनेर पुकार त सुन्नुभयो, तर बाटोमा उजाड स्थानमा कति इजरायलीहरूलाई रुडीले प्रहार गरेर मार्नुभएको छ, बिर्सिस भनेर शैतानले तपाईँको दिमाग घुमाउँछ, बुझ्नुभयो? तर जब शैतानले दिमाग घुमाउँछ नि, तपाईँले क्लियरली त्यसलाई भनिदिनुपर्छ, सुन कान खोलेर, आदम र हब्बाले पाप गरेका थिए र उनीहरूले छोराछोरीको अधिकार गुमाएर दासत्वको जीवनमा गएर प्रभु येशू नआइन्जेलसम्मलाई त्यो कुरा दासत्वमै रह्यो। तर जब मेरो लागि येशू आउनुभयो, बाइबलले क्लियर भन्छ व्यवस्था 4:5 उहाँले मलाई रगत बगाएर मूल्यतिर छोडाउनु भयो ताकि म पुत्रको हक प्राप्त गर्न सकौँ भनेर। अनि पुत्रको हक प्राप्त गर्नु भनेको के हो थाहा तँलाई दुष्ट आत्मा? पुत्रको हक प्राप्त गर्नु भनेको अधिकार लिनु हो, जसरी प्रभु येशूले अधिकार लिनुभयो। होइन, त त पापी होस्, त त अपराधी होस्, हेर त तेरो दिमागमा त यस्तो छ, तेरो ऊ छ। बाइबलले भन्छ तैँले दिमागले सोचिस् भने पनि त्यो पाप हो अरे। अनि तेरो दिमागमा त नराम्रो नराम्रो सोच आए त, त पापी होइनस्, त पापी भएपछि त कसरी परमेश्वरको छोरा भइस् भनेर तपाईँको फेरि दिमाग खलबलाउँछ। त तपाईँले त्यसलाई जवाब दिन सक्नुपर्छ, जवाब तपाईँसँग हुनुपर्छ क्या। त्यो बेला तपाईँ ए मेरो दिमागमा नराम्रो नराम्रो कुरा आए पनि मैले त्यसलाई कहिले पनि तँसँग म कम्प्रोमाइज गर्दिनँ, पहिलो कुरा। दोस्रो कुरा त्यो नराम्रो कुरा आउने बित्तिकै मैले रद्द गरिहाल्छु, रद्द गरेर त्यसलाई मैले नाश गर्छु, भाग भनेर डराउँछु भनेर। जस्तै दाउदलाई आयो नि नराम्रो ख्याल, एउटा केटी नाङ्गै नहिराखेको थियो, हेरेर ओहो भनेर तँसँग व्यभिचार गरे। यदि उतिखेर दाउदले हकारे भए, त्यहाँनिर गरे भए परमेश्वरको नजरमा ठिक हुन्थ्यो, तर तिनले पाप गरे गएर परमेश्वरको नजरमा गिरे। त्यही कारणले प्रभु येशूले सोचिस् भने पनि व्यभिचार भयो, तेरो माइन्डमा सोचिस् भयो त्यो भनेर चाहिँ भन्नुभएको। अब माइन्डमा अब कतिपल्ट नराम्रो ख्याल आयो भन्दैमा हामी त्योसँग व्यभिचार गरेको होइन। अब मैले किन भन्दैछु भन्दा व्यभिचार गरेको होइन भनेर फेरि अब उ गर्न खोजेँ होइन, तर मैले हामीले बुझाउन खोजेको कुरा तुरुन्तै तपाईँले रद्द गर्नु, ए हट नराम्रो कुरा भनेर हटाउनु भयो भने रद्द गरेको हो। तर अँ हो त नि यार, कति राम्रो केटी त्योसँग त्यो सम्बन्धमा बन्न पाए, आहा, त्यस्तो कुराहरू सोच्यो भने मलाई व्यभिचार भयो भनेको भएन। त्यो कुरा बुझ्ने हो। अनि शैतानले तपाईँको दिमागमा अब जस्तै तपाईँको टाउकोमा आएर यहाँ चराहरू आएर घुमे घुमे गर्न सक्छन्, कागहरू आएर का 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 गर्न सक्छन्, गर्छन् गर्दैनन्? अब गर्दाखेरि तपाईँले आएर चाहिँ टाउकोमा नकराइकन भन्नुभयो, आएर टाउकोमा गुड बनाउन दिनुभयो, अन्डा बनाउन दिनुभयो, अन्डा पार्न दिनुभयो भने तपाईँलाई गाह्रो हुन्छ। तर माथि उडेको बेलामा ए हट हट भनेर तपाईँ धपाउन चाहिँ सक्नुहुन्छ क्या। आमेन। त्यसरी नै नराम्रो ख्याल आउँदा धपाउने हो तुरुन्तै। तपाईँले त्यही त दुष्ट आत्मा तेरो वचनले के बाइबलले भन्छ लुका 10:19 सर्प र बिच्छुलाई पैतालो पनि कुल्चिने अधिकार मलाई दिनुभएको छ, शत्रुको शक्तिमा माथि हानि हुने छैन, तेरो कुनै पनि शक्तिमा माथि हानि हुन, बुझिस्? तँलाई खुट्टा मुनि कुल्चिन्छु भने त्यसलाई खुट्टा मुनि कुल्चिने हो। हब्बा यो कुरामा अलिकति अब सेन्स थिएन भन्नुभयो, किनभने अघि मैले भन्छु तपाईँलाई परमेश्वरले अलरेडी नै हब्बा र आदमलाई आफ्नो स्वरूपमा बनाउनु भएको थियो। शैतानले भन्यो तिमीहरूको आँखा खोलिन्छ, साँचो भनेको खोलिन्थ्यो आँखा, झुट बोले अर्को कुरा, परमेश्वर जस्तै हुन्छौ भनेर, जबकि उनीहरू अलरेडी परमेश्वर जस्तो भइसकेका थिए क्या, त्यो कुरा उनीहरूलाई थाहा थिएन। जब आयो सर्प राज्य गरेन, टाउका टेक्न दिए, लास्टमा त्यो कारणले उनीहरू परमेश्वरको नजरबाट गिरे मेरो प्रियहरू। त्यो कारणले मैले तपाईँलाई बुझाउनु खोजेको कुरा के छ भन्दा तपाईँको अगाडि जतिसुकै जेसुकै आए तापनि जुन वचन तपाईँको लागि छ त्यसलाई निकाल्ने, शैतानसँग सामना गर्ने। डराउनु भयो फेरि फलानु ढिस्काउनु हुन्छ, परमप्रभु मेरो ढाल पर्खाल हुनुहुन्छ भने चाहिँ ढाल पर्खाल हुनुहुन्छ। हामी अब उपरान्त दास होइन तर पुत्र हो भने पुत्र हो, अघि आराधना गर्दा पुत्र हो अन्त होइन होइन तेरो पुत्र होइन देखाउँछ, आइदिएँ आइदिएँ मलाई येशू छोको नि होइन, आफ्नो स्वरले हिँडिरहेको थियो। स्वर्गदूतले बाँधुन् भनेर चिच्याउन थाल्यो, ए बाँधे मलाई स्वर्गदूतले। किन बाँधे स्वर्गदूतले? हामी पुत्र हो, हामी दास हो। स्वर्गदूतले हाम्रो आज्ञा मान्थे र? मान्दैन। हामी दास होइन, हामी अब पुत्र हौ। पुत्र भने उत्तराधिकारी हो। अब उत्तराधिकारी हो भने हामीसँग अधिकार छ। त्यो कारणले हामीले सिधै भने स्वर्गदूतले बाँधुन् येशूको नाउँमा। डराएको भने डऱ्यो, भाग्यो। मैले भन्न खोजेको कुरा, परमेश्वरले हामीलाई जुन अधिकार दिनुभएको छ वचनद्वारा, त्यही ल्याएर हामी दाबी गर्ने। लेखिएको छ म अब पुत्र हो रे, मलाई पुत्रको हक दिनलाई परमेश्वरले गर्नुभएको रे। ओहो, त्यसपछि मसँग अधिकार छ। लेखेको छ विश्वास गर्नेले दुष्ट आत्मा धपाउनेछन्। पास्टरले भने हेर धपाउनुहोस् भूतात्मालाई, त्यसो देखेर साथ जान्ने डराउने गर्नु भन्त के भन्ने हो र? बाइबलले हामीलाई डरको आत्मा दिन्न। बाइबलले भन्छ मैले तिमीलाई डरको आत्मा होइन तर प्रेमको आत्मा, शक्तिको आत्मा, आत्मसङ्गमको आत्मा दिनुभएको छ। शक्तिको आत्मा, त्यो शक्तिको आत्मालाई रिसिभ गरेर धपाउनुहोस् भूतले। ए बुद्धा दा, ए मलाई जा भन्छस् पाटाबा, यो भूतले त मलाई थाहा फोन पास्टर लगाएर। म तपाईँलाई भन्छु अधिकार तपाईँसँग छ। तपाईँलाई यही कुरा थाहा छैन कि लेखिएको वर्डलाई हामीले युज गर्ने भनेर। यसुले युज गरेर चाहिँ हामीले नि गर्ने हो, पावलले युज गरेर चाहिँ हामीले नि गर्ने हो, पत्रुसले युज गरेर चाहिँ हामीले नि गर्ने हो। हामीले सही तरिकाले परमेश्वरको, किनभने मैले भने नि मुखबाट निस्केको वर्ड हो। अब त्यो वर्ड तपाईँको मुखबाट निस्किन्छ। जस्तै अघि भने नि पावलले के भने, अब तिम्रो माथि श्राप छैन, किनभने येशू ख्रीष्टले हाम्रो श्रापलाई लगिसक्नु भएको छ, किनभने लेखिएको छ काठमा झुन्डाउने हरेक श्रापित हुन्छ, यही कारणले तिमी आजाद भयो। ल हेर्नुहोस्, आमेन। त्यसो भए आज म तपाईँलाई भन्छु, यो 2026 मा तपाईँलाई कुनै पनि घटी कमी हुँदैन येशूको नाममा, किनभने लेखिएको छ परम प्रभु हाम्रो गोठालो हुनुहुन्छ, हामीलाई कुनै पनि कुराको घटी कमी हुँदैन येशूको नाममा। आमेन। तपाईँलाई घटी कमी हुनेछैन यो वर्ष येशू मसीहको सामर्थ्य नाममा। मानिसहरूले त देख्नेछन् येशूको नाममा। आमेन। त्यो कुरा बुझ्ने हामीले, लेखिएको छ भन्नुहोस्, प्रभुले काम गर्नु। अर्को साथीलाई भन्नुहोस् त, सुन न, लेखिएको छ तिमीलाई कुनै पनि घटी कमी हुँदैन अरे, किनभने परमप्रभु हाम्रो गोठालो। आमेन। एउटा गोठालोले त्यो भेडालाई टेन्सनै हुन्न, कहाँ हरियो घाँस पाइन्छ, कहाँ पानी पाइन्छ, कहाँ यतिखेर कुँडो देला, यो देला, त्यो देला, टेन्सनै हुन्न, ढुक्क। किनभने गोठालोले सबै कुरा time to time, time to time गरेर हुन्छ क्या। अनि परमेश्वरले हामीलाई टाइम टु टाइम गर्नको लागि के गर्नु, आफ्नो वचन लेखिदिनु भयो। उहाँको मुखबाट निस्केको वचन निस्कियो भने बास फेरि फिर्ता जाँदैन। जसरी बिहान घाम उदाउँछ नि, स्वाट्ट ल जा तलै जा, जान्छ र घाम जान्न। त्यसरी नै परमेश्वरको मुखबाट निस्केको वचन पुरा भएर छोड्छ, बाइबलले भन्छ, यशैया 55:11 भन्छ। अनि परमेश्वरले हामीलाई मुखमा पावर दिनु, त्यो भएर परमेश्वरले यस्तो क्या लेखिएको छ भन्ने कुरामा यिनीहरूले विश्वास नगर्लान्, लेखिएको छ भनेर यिनीहरूले नभन्लान्, भोलि गएर फेरि लेखेको छ अब हुने कि नहुने भन्लान्। त्यो कारणले यिनीहरूको मुखमा म पावर राखिदिन्छु भनेर परमेश्वरले मुखमै पावर राखिदिनु भयो। जे बोल्नुहुन्छ पुरा हुन्छ। त्यो त पावलले भनेको कुरा ठ्याक्क छापियो नि त बाइबलमा, छापिएर हामी श्रापबाट आज क्लियर लेखिएको छ भनेर प्रभु येशूले पनि लेखिएको छ। अब भजन सङ्ग्रह 8:2 मा तपाईँले हेर्नु भने दुधे बालकद्वारा परमेश्वरले आफ्नो महिमा गर्नुहुन्छ भन्छ। त येशू ख्रीष्टको महिमा गरिरहन्छन्। मत्ती 21 अध्यायमा 16 पदमा येशूले भन्नुहुन्छ, ए तिमीले सुनेको छैनौ, लेखिएको छ दुधे बालकद्वारा परमेश्वरले आफ्नो महिमा गर्नुहुन्छ, त्यहाँनिर भनिदिनुहुन्छ लेखेको छ, ल्याउनु भयो अगाडि। बाइबल पढ्नु कति ठाँ छ, कति ठाँ छ। भजन सङ्ग्रह 22:18 मा लेखिएको थियो प्रभु येशूको कपडालाई चाहिँ चिट्टा हानेर चाहिँ त्यहाँ यता त्यता गर्छन् भनेर। त्यो कुरा पुरा भयो यूहन्ना 19:24 मा, किनभने लेखिएको थियो मेरो प्रियहरू। त्यो कुरा त्यो बोलेको कुरा लेखियो पवित्र आत्माद्वारा प्रेरणा पाएर, पवित्र आत्माले गाइड गरेर। पवित्र आत्माले गाइड गरे पछाडि त कुरो के हुन्छ? परमेश्वरले बोलेको वचन हुन्छ त्यो। कति मान्छेले के गर्छ भन्दा येशूले बोलेको वचनलाई मात्रै अन्डरलाइन लाएर यो मात्रै हाम्रो जीवनमा पुरा हुने हो। A to Z Bible तपाईँको लागि हो। नत्र प्रभु येशू ख्रीष्टले बोलेको कुरा मात्रै त्यहाँ लेखिन्थ्यो होला नि त, टाक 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 टाक। अनि नागरिकतामा तपाईँको बाउको नाम मात्रै लेखेको हुन्थ्यो त, हजुरबाउको नाम किन लेख्नु पर्यो, ठेगाना किन लेख्नु पर्यो? जस्तो बाउको ठेगाना छ त्यस्तै तपाईँको ठेगाना हुन्छ।
जस्तै बाउको हजुरबा, बाउको नाम छ, तपाईँको त हजुरबाउको नाम त ठ्याक्कै आउँछ। बाउको बुढीको नाम तपाईँ के लेख्नु पनि के थियो, बाउको मात्रै लेख्न सकिएको त। नागरिकताको नाम लेख्नु पनि किन्छ, नागरिकताको नम्बर किन लेख्नु पर्यो? सबै कुरा एउटा प्रुफ हो, प्रुफ। यो रियल नागरिकता यसको हो, यहाँ नागरिकता नम्बर छ, यसको बाउ रियल हो, किनभने यसको बाउको बाउको नाम जे यसको बाउको बाउको नाममा छ त्यही नाम यसको हजुरबाउको नाम भनेर यहाँ लेखिएको छ। ठेगाना जे छ त्यही ठेगाना यहाँ छ, हो करेक्ट हो। एक एक कुरालाई त्यहाँ चाहिँ गर्यो। त्यस्तै जस्तो बाइबलमा पनि एक एक कुरा जे पनि लेखेको छ सबै हाम्रो लागि हो। तपाईँले बाइबल पढ्दाखेरि त्यहाँनिर येशूले भन्नुहुन्छ, तपाईँलाई परमेश्वरले त्यहाँनिर एक एक शब्द तपाईँको लागि बोल्नुहुन्छ। जस्तै नडरा म तेरो दाहिने हात छ, तेरो अरे। कसले पढ्दैछ बाइबल? तपाईँले पढ्दै हुनुहुन्छ। कसलाई भन्नुभयो येशूले? त्यसो भए तपाईँलाई नै भन्नुभयो। म तिमीलाई साँच्चै भन्दछु, तिमी आफ्नो शत्रुको लागि प्रेम गर, के अरे शत्रुलाई प्रेम गर, शत्रुको लागि प्रार्थना गर। कसलाई भनेको थियो? कसले पढे बाइबल? त्यसैलाई भनेको। तपाईँ सर गर्नुहुन्छ, तपाईँलाई भन्नुभएको येशूले, सुन शत्रुलाई प्रार्थना गर, सुन शत्रुको लागि चाहिँ तैँले चाहिँ प्रार्थना गर, प्रेम गर भनेर। सररबाट माग त तिमीलाई दिनेछ। माग त कसलाई दिनेछ? माग त सुन्नु है, माग त तिम्रो छिमेकीलाई दिनेछ। छ छ के छ त? माग त तिमीलाई दिनेछ, माग त दिनेछ, खोजा त भेटाउँछ, ढकढक त उगाइन्छ। किनभने जसले माग्छ त्यसैले पाउने, जसले खोज्छ त्यसैले भेटाउने हो। माग त तिम्रो छिमेकीलाई दिन्छु भन्नु भएन, माग दिनेछ, किनभने जसले माग्छ त्यसैले पाउँछ अरे। अनि फेरि 7:11 पढ्नु भने मती, तपाईँले चाहिँ के तिमी दुष्ट मानिस भएर त आफ्नो छोराछोरीलाई सही चिज दिन जान्दछौ भने के तिम्रो स्वर्गीय पिताले तिमीलाई, है, तिमी यदि दुष्ट मानिस भएर पनि आफ्नो छोराछोरीलाई असल कुरा दिन जान्दछौ भने तिम्रो स्वर्गीय पिताले तिम्रो छिमेकीलाई भन्यो, तिम्रो आडाको छिमेकी देशलाई भन्यो, जसले पढ्यो त्यसैलाई भन्नुभयो तिमीलाई दिनेछ। आमेन। त्यो कुरा बुझ्नुहोस्। भनेपछि बाइबलमा अब जे पनि छ त्यो के भयो त? अब सबै तपाईँको लागि भयो। परमप्रभुको आशिषले धन सम्पत्ति आउँछ र त्यो माथि दुःख थप्नुहुन्न। त तिमी नि भने तपाईँ नि पास्टर यो त्यसो भए कसलाई हो त? त्यस्तो सवाल नसोध्नु होला फेरि। हुन्छ नि त कोही त्यहाँ त तिमी नि भने होइन, तपाईँ नि भने होइन, त पनि भने होइन, कसलाई हो त? अरूलाई नै होला, बल्ल यो चाहिँ छिमेकीको लागि होला होइन। उत्पत्तिदेखि प्रकाशसम्म जति पनि परमेश्वरको वचन लेखिएको छ सबै तपाईँको लागि हो क्या, सबै तपाईँको लागि। बस कुरो के छ भन्दा लेखिएको छ भनेर त वचनमा अडिन पर्यो तपाईँ। हुन्छ हुन्छ नभर्छुको, तर तँलाई मेरो जीवनमा पुरा हुनुपर्छ, किनभने लेखिएको छ, किनभने लेखिएको छ, लेखेको छ, लेखेको छ, लेखेको छ भने भने विजय तपाईँको निश्चय हुन्छ। किनभने बाइबलले भन्छ हामी विजेताभन्दा माथि छौँ। के गरे यो वचन? लेखिएको छ, लेखेपछि पुरा हुन्छ। मृत्युलाई हराइदिनु भयो, मृत्युको तमासा बनाइदिनु भयो। अब हामी पापको कारणले मर्नु पर्दैन, किनभने पापको कारणले हामी मर्नलाई तय अब ठिक्का थियौँ, तर आफ्नो पुत्र पठाएर उहाँले हामीलाई छुटकारा दिनुभयो। अब हामी मूल्य तिरेर छोडाइएका छौँ। अब अब्राहमको आशिषको योग्य हामी भयौँ, किनभने लेखिएको छ। हो, त्यसरी जाने। ए गलाती 3:13 मैले अघि भने नि, लेखेको छ काठमा झुन्डने श्राप, 14 फेरि अर्कै छ। अब्राहमको सबै आशिष अब हामीमा आयो अरे ख्रीष्ट येशूद्वारा। अब भन्नुहोस्, अब्राहमको जति पनि आशिष थियो, जति पनि अब्राहमसँग धन सम्पत्ति थियो, सबै मेरो जीवनमा आयो भनेर भन्नुपर्छ। तपाईँलाई थाहा अब्राहमसँग यति धन सम्पत्ति थियो कि राजाहरू हुन्छ नि, राजाहरू, उनीहरूले पनि आएर ए हामीभन्दा धनी भयो भनेर त्यहाँनिर अब्राहम इसाकलाई हाम्रो देश छोडेर जाऊ भने, अत्यन्त धनी भएर क्या इसाक भन्दा नि। मैले भनेको केही बुझ्नुभयो तपाईँले? परमेश्वरले यो भन्नु भएन क्या, जुन सबैभन्दा ठुलो राजालाई मैले आशिष दिएँ नि, राजालाई आशिष के, जस्तै सोलोमनलाई परमेश्वरले चाह्यो भए सोलोमनलाई मैले यति धन सम्पत्ति दिएँ, सोलोमनको सबै आशिष तिमीमा आउँछ भन्नु भएन। किनभने सोलोमनको आशिष झ्याउँछ फेरि, किन झ्याउँछ? सोलोमनको त हजारवटा पत्नी थियो, झ्याउन हो क्या?
यहाँ हजुरलाई पत्नी गर्न थाल्ने झ्याउ फेरि। तर सोलोमनको आशिष आएन। परमेश्वरले भन्नु अब्राहमको आशिष, किनभने अब्राहमसँग प्रशस्तै थियो, सोलोमनभन्दा पनि बढी थियो क्या, किनभने राजाभन्दा बढी भनेको त्यहाँनिर। त्यसरी बुझौँ हामी, राजाभन्दा पनि धनी थिए वास्तवमा इसहाक। त्यो अब्राहमको आशिष इसहाकलाई गएको हो क्या। त्यो कारणले हामीलाई परमेश्वरले आफ्नो रगत तिरेर, मूल्य तिरेर छुडाउनु भयो, ताकि अब्राहमको आशिष ख्रीष्ट येशूद्वारा हामीमा आउन सकोस् भनेर। यदि तपाईँ आज यो वचनलाई आफ्नो जीवनमा दाबी गरेर जरा गाड, सुन्नुहोस् न, वचन पुरा भएन भने निराश कति पनि हुँदैन, जबसम्म पुरा हुन्न अड्डिनुहोस्। परमेश्वरले हामीलाई त्यसैलाई खटाउनु भएको। जस्तै अब दाउदले वचन बोले प्रभु येशूको बारेमा, अथवा हामी हेऱ्यौँ भने यशैयाले पनि वचन बोले, एउटा कन्याको गर्भबाट चाहिँ जन्मिनुहुन्छ मुक्तिदाता भनेर। ए 100 वर्ष भइसक्यो खै त, 200 वर्ष भइसक्यो खै त, त्यो भन्ने मान्छे मरेर त्यसको कति छोराछोरी पनि मरिसक्यो, पुस्तामा कति मरिसक्यो, तर पनि येशू जन्मिनु भएन। तर समय जब आयो नि, अनि येशू जन्मिनु भयो, त्यो लेखेको वचन के भयो? पुरा भयो। त्यही कारणले प्रभु येशूले लुका 21:33 के भन्नुभयो? सारा पृथ्वी संसार सबै टलिजाला, तर परमेश्वरको वचन टल्दैन अरे क्या। अब तपाईँले भन्नु पर्यो, तपाईँको परिवार विश्वासमा छैनन् भने सारा संसार टलिजाला तर परमेश्वरको वचन टल्दैन, परमेश्वरको वचन टल्दैन। त्यही भएर अब म लेखेको वचनलाई युज गर्छु। लेखिएको छ प्रेरित 16:31, तैँले विश्वास गर तैँले उद्धार पाउनेछस् तेरो परिवारले। अब मेरो परिवार त 100% प्रभुमा आउँछ येशूको नाममा भनेर दाबी गर्नुहोस्। नआइन्जेलसम्म दिनका दिन त्यही वचन भन्ने, रमाउने, हाँस्ने, खुसी हुने। हिजो कि अस्ति म ब्याड न्युज सुन्दै थिएँ, एउटा एकदमै खराब न्युज, दिमाग चाटिन सक्थ्यो मेरो। अनि सपना पनि यस्तो नराम्रो देखेँ मैले, दिमाग चाटिन सक्थ्यो। तर म क्या थाहा गएँ प्रेयरमा मजाले हाँसेँ, लेखिएको छ दुष्ट आत्मा तेरो कुनै पनि शक्तिमा माथि हानि हुने छैन। तैँले मलाई नराम्रो सपना देखा, तैँले मलाई नराम्रो खबर सुना, मलाई मतलब छैन, किनभने तेरो शक्तिमा माथि हानि हुँदैन। हेर अब कसरी चाहिँ मेरो उन्नति हुन्छ भनेको ठ्याक्क हामीले ऊ नयाँ चर्च उहाँ चाहिँ उ गरेर पनि हामीले चाहिँ त्यो सम्भवको लागि पठाइदियौँ पैसा। आमेन। मैले भन्न खोजेको कुरा, स्वर्ग तपाईँको लागि एनी टाइम खुल्ला हुन्छ। दुईटा वचन अगाडि एउटा शैतान हुन्छ, ओए हुँदैन हुँदैन, ओए हुँदैन हुँदैन, तेरो जीवनमा काम बन्दैन, होइन तेरो जीवन भयो, होइन त निको हुँदैनस्, होइन तेरो यो, होइन अघि नै दुष्ट आत्माले आएर भन्यो नि, होइन होइन होइन। बाइबलले भन्छ हो हो हो। बाइबलको कुरा भनेको परमेश्वरको वचन हो। सुन्नुहोस् है तपाईँ, म दङ पर्छु क्या। उत्पत्तिको पुस्तक चाहिँ प्रकाशको पुस्तकमा लेखेको सबै वचन परमेश्वरले वचन बोलिदिनु भयो। त्यो तपाईँको लागि तपाईँले विश्वास गर्ने हो। ए दिमागमा त विभिन्न किसिमका कचरा कोचेर आफूलाई अशुद्ध नबनाउनुहोस् क्या। जो पवित्र छ, जो शुद्ध सोच्छ उसको लागि शुद्धै हुन्छ, तर जसले अपवित्र छ, ए यो त अशुद्ध छ भने तपाईँ अशुद्धै हुन्छ। आफ्नो दिमागलाई शैतानको कुरा कोचेर अशुद्ध नबनाउनुहोस्। हुन्छ नि त, ओहो दुष्ट आत्माको शक्ति अब हानि हुने भयो, यो हुने भयो, त्यो हुने भयो, फलानु। अरे बाइबलले भन्छ हानि हुँदैन, हुँदैन हुन्छ हुँदैन, किन डराउनुहुन्छ? ल आज त घरबाट निस्केको यो कालो बिरालोलाई अहिले बाटो काट्नु पर्यो, ठत्तेरिका। अनि आडामा एउटा मान्छेले रित्तो काउरी ल्याएर, यी अर्को नि मऱ्यो फेरि रित्तो काउरी ल्याएर है। ओ जान्न आज अब, किनभने मनमा के आइसक्यो, जान्न, शैतानले हाल्यो जान्न, नजा तेरो काम बन्दैन। शैतान बोल्यो, त्यो शैतान बोलेको कुरा कति छिटो पत्याउनुहुन्छ फेरि, कति छिटो पत्याउने शैतान बोलेको कुरा। यहाँ दिनका दिन बाइबल पढेर परमेश्वर बोलेको कुरा नपत्याउने। शैतानले अब ल तेरो गयो तेरो काम, ल हो र। बाइबलमा अडिन सिक्नुहोस्। हे बिरालोले बाटो काटे, हे रित्तो गाडी मेरो अगाडि ल्याउनुहोस्, हजारवटा रित्तो गाडी हेरेर जान्छु। मेरो अगाडि ल्याउनुहोस् हजारवटा बिरालो, रात बाटो काटेर जाउँ कालो बिरालोले क्या छ र? परमेश्वरले बनाएको जनावर हो, क्या छ र? भाइ सर्पले बाटो काट्यो, जानु न अब। ए कार्तिक महिना सर्प देखेँ। परमेश्वरले बनाएको हो, के भयो त? जबकि बाइबलले अलरेडी क्लियर गरिदियो, दुष्ट आत्मा तिम्रो खुट्टामा नि झुक्केर निबु कुन्चिनु भयो, बाटामा फालेको निबु कुन्ची, आ अब मेरो खुट्टा के हुने हो, कुन्चिहाले। अनि भोलिपल्ट खुट्टा दुख्छ, त्यही निबु कुन्चेर होला, त्यही निबु कुन्चेर।
अनि पास्टर मैले हिजो निबु कुन्चेको हेर्नु, काटेर फालेर चाहिँ अबिर दलेर कुन्चेको झुक्केर त्यहाँबाट दाहिने खुट्टो चलेकै छैन। किन भन्दा विश्वास छैन, हानि हुँदैन। मनमा शङ्का आयो, दुष्ट आत्मा बोल्यो, अघि यहाँ बोल्यो नि दुष्ट आत्मा, दुष्ट आत्मा बोलेको कुरो पत्याउने, परमेश्वर बोलेको कुरो। तपाईँलाई दुष्ट आत्माले बनाएको कि परमेश्वरले बनाउनु भएको? कसले बनाएको? बाइबलले भन्छ उहाँ तपाईँको अङ्ग काम गरेन एउटा, तपाईँ खुट्टै चलेन, तपाईँको अङ्गै काम गरेन। तपाईँले भन्नु पर्यो अङ्ग अङ्ग प्रत्यङ्ग बनाउने परमेश्वर, किनभने लेखिएको छ भजन सङ्ग्रह 139:13 त्यो दाबी गर्नु पर्यो, 13 र 14 दाबी गर्नु पर्यो। तर मेरो अङ्ग चलेन अब यस्तै होला, शैतान भन्छ चल्दैन चल्दैन। कसले बनाएको अरे तपाईँलाई? परमेश्वरले बनाउनु भएको कि शैतानले हो? परमेश्वरले। यदि परमेश्वरले तपाईँलाई बनाउनु भएको हो भने परमेश्वरले लेखेको वर्डमा, परमेश्वरले बोलेको वर्डमा विश्वास गर्नुहोस् क्या। शैतानले बनायो बेला शैतानको कुरामा विश्वास गर्ने हो, बुझ्नुभयो नि? त्यो कारणले तपाईँ अब आजदेखि परमेश्वरको वचनमा आफ्नो जीवनमा त्यो काम नभइन्जेलसम्म अडिनुहोस् क्या, नभइन्जेलसम्म। मैले भने नि आजभोलि त्यो प्रेतको काममा भएको शक्तिशाली कामहरू त्यति देख्नु नदेख्नु कारण कि विश्वासै छैन, शैतानकै कुरा मात्रै खालि त्यसैकै कुरा बिहान उठ्यो भने बेलुकै छ। त्यति नाम त येशूको पनि लिनुहुन्न क्या, त्यसैको कुरा त्यसैको कुरा। पेट देखे पनि शैतानले हो, कुकर पड्किए पनि शैतानले धन्दै मारेको, रेगुलेटर बिग्रिएन भने यही शैतानको काम हो, खर्च गराइदिएको, सबै जे पनि शैतान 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 शैतान। शैतानले गरे पनि त्यसको नाम नलिनुहोस् क्या। त्यसले गरे पनि तपाईँले के भन्नु पर्यो भन्दा होइन, लेखिएको छ तेरो शक्ति म माथि हानि हुँदैन। फेरि अर्को हानि गर्छ, लेखिएको छ तेरो शक्ति म माथि हानि हुँदैन, त्यसलाई पनि फेरि मजाले हानि भइरहेको हुन्छ क्या, फेरि हानि गर्न खोज्छ, लेखिएको छ त्यो शक्ति म माथि हानि हुँदैन, त मेरो खुट्टा मुनि होस् भनेर खुट्टा मुनि कुल्चिनु भयो भने अर्कोचोटि त्यो झुक्केर पनि तपाईँको जीवनमा आउँदैन क्या। आमेन। किनभने बाइबलले भनेको, लेखेको छ भने चाहिँ बाइबलले भनेको यो परमेश्वरको बोली हो, यो मेरो लागि प्रभु येशू बोल्नुभएको हो, परमेश्वर मेरो लागि बोल्नुभएको। अडिनुहोस् वचनमा बास, जबसम्म पुरा हुन्न अडेको अडै अडेको अडै अडेको अडै। एक दिन तपाईँ सफलतामा जानुहुनेछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको गवाही ठुलो बन्नेछ येशू मसीहको सामर्थ्य नाममा। तपाईँको जीवनमा परमेश्वरको अचम्मका कामहरू हुनेछन् येशूको नाममा। आमेन। चर्को आशिष तपाईँको मण्डली। हालेलुया, हालेलुया। त्यो कारणले विश्वासमा बढ्नुहोस्। आमेन।
धन्यवाद छ तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नु। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ वाट्सएप नम्बर हो, तपाईँले यसमा सम्पर्क गरेर आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ। जुम मिटिङ भइरहेछ, भिडियो कलमा तपाईँले आफ्नो लागि प्रार्थना गराउन इच्छा छ मसँग भने तपाईँले प्रार्थना गराउन सक्नुहुन्छ। अनि वाट्सएपमा रिप्लाई पास्टर आमाले गर्नुहुन्छ अथवा चाहिँ प्रेयर टिमसँग फोन भइरहेको हुन्छ, प्रेयर टिमले पनि फोन कतिपय उठाएर तपाईँलाई प्रार्थना गरिदिनुहुन्छ, तपाईँले आफ्नो विषय राख्न सक्नुहुन्छ। अनि यदि तपाईँ अभिषेकसँग कनेक्सनमा भएर अनि तपाईँ चाहिँ हामीसँग जोडिएर यदि तपाईँ प्रार्थनामा आउन चाहनुहुन्छ, पार्टनरसिप लिन चाहन्छ भने पनि तपाईँ यसैमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। म आफै तपाईँको लागि प्रार्थना गरिदिनेछु अनि हाम्रो टिमबाट तपाईँलाई फलो पनि हुन्छ। किनभने जबसम्म तपाईँको जीवनबाट समस्या जाँदैन, हल हुँदैन नि, यो भनेको शैतानको काम हो। यसलाई तोड्नलाई अभिषेक चाहिँ चाहिएकै हुन्छ। त्यही कारणले तपाईँ अभिषेक जनसँग कनेक्सन हुन सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्चको लागि पनि तपाईँले सहायता गर्न सक्नुहुन्छ। आफ्नो बिउ दशंश भेटी प्रभुको राज्यको लागि पठाएर तपाईँले चाहिँ प्रभुको भवनको लागि पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने वचनले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यही कारणले हामी हृदय खोलौँ प्रभुको राज्यको लागि भनेर तपाईँले हृदय खोलेर परमेश्वरको भवनको लागि, राज्यको लागि भनेर सहायता गर्न सक्नुहुन्छ। यो नम्बरमा हामीलाई सम्पर्क गरेर आफ्नो विषयहरू पनि तपाईँले पढाउन सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्नेछु। अनि तपाईँले आफ्नो यदि पर्सनल्ली तपाईँको केही विषय छ, तपाईँको केस गम्भीर छ भने म आफै पनि ह्यान्डल गर्नेछु। हप्तामा एक दिन कुनै बार मैले फिक्स गरिदिन्छु, त्यसमा चाहिँ अनि तपाईँहरूको लागि हामी प्रार्थना गर्छौँ है। म आफै पनि तपाईँको लागि त्यहाँ प्रेजेन्ट भएर प्रार्थना गरेर आउँछु। अनि शनिबार तपाईँ चर्चमा आउन सक्नुहुन्छ, पोखरा न्यु रोडमा अहिले हाम्रो चर्च छ, तपाईँ आउनु इच्छा छ भने त्यहाँ आउन सक्नुहुन्छ। तपाईँ आएर आफ्नो लागि प्रार्थना विषय राखेर प्रार्थना गराउन सक्नुहुन्छ।